Everyone, नमस्ते, सेवारो। Welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अब छुट्टी भयो है, अन्त यहाँ खाना पकाउनु पर्यो भनेर एकदम आगो बाल्नुलाई तयारी गर्दैछु। अब हुन त ग्यासमा खाना पकाइन्छ, तर यसो पानी सानी तताउनु गर्नुको लागि चाहिँ भनेर यहाँ आगो पकाउनुको लागि दाउरा चिर्नु पर्यो, त्यस पछाडि खानासाना बनाउने हो। Let's see अब के हुन्छ अरू। मलाई चाहिँ आगो फुक्न यस्तो साह्रो लाग्छ कि चुला तातिनु टाइम लाग्छ नि त होइन, एकदम अल्छी लाग्छ हौ यो आगो बाल्नु चाहिँ। तर पनि बल्यो, फाइनली बल्यो। अब म यहाँ पानी सानी बसाउँछु अनि त्यस पछाडि चिया पकाइ खान्छु। मासु खाने हो, मासु। साथीहरू, आज चाहिँ बुवालाई चाहिँ मासु खानु मन लागेको छ। सुँगुरको मासु हेर्नु न, सुँगुरको मासु। कति सुँगुरको मासु नखानेहरूले त घिनाउनु हुन्छ होला है। के गर्नु अब, हामी त अब सानैदेखि खाने मान्छे, अनि त्यही भएर अनि त्यस्तो उयो लाग्दैन। अनि बुवाले चाहिँ रक्ती पनि खानु मन लागेको छ क्या यहाँ रक्ती। अनि बुवाले अलिकति यहाँ रक्ती गर्नुभएको छ। यो रक्ती चाहिँ खनाइहाल्नु पऱ्यो। यो रक्ती खनाएको त नदेखाउँ होला है, भरे उयो हुन्छ। अब मासु काट्ने हो साथीहरू, मासु काट्ने हो। पिरो बनाएर अनि मासु खाने हो। चटक्क पिरो मिठो बनाउँछु। तर मलाई चाहिँ खासमा भन्नुपर्दाखेरि मिठो बनाउँछु भनेर मेरो मुखले मात्रै हो, मलाई चाहिँ खासै पकाउन आउँदैन। ला, यो त धारै नलाग्ने रहेछ नि त हौ, रड्डी छ। ल है, वाक्स्या सुँगुरको मासु। अब मैले खाइसके पछाडि मात्रै भिडियो देख्नुहुन्छ होला, नत्र त तपाईँहरू सबैजनालाई निम्तो छ ल, मासु खाने निम्तो। हेलो साथीहरू, म चाहिँ यहाँ चियाको प्यास, मिठो फुलको सुगन्धको आवाज, अनि त्यस पछाडि आँखालाई पनि प्यास मेट्दै चियाको चुस्की लिँदैछु। कस्तो मजा छ, कस्तो आनन्द छ। बल्ल बल्ल हेर्नु न साथीहरू, इन्द्रदेव चाहिँ खुसी हुनुभएछ अनि आँखामै घाम लागिरहेको छ। अहिले साँझको भनौँ न 5 बज्न लागिसक्यो, तर पनि एकदमै आँखामै घाम लागिरहेको छ। मजा भइरहेको छ, आनन्द भइरहेको छ, एकदम सुहाना मौसम भइरहेको छ। अनि त्यस पछाडि चियाको स्वाद लिँदै, फुलको आनन्द लिँदै यसरी बस्नु पाउँदा त ओहो, मलाई त योभन्दा अरू केही चाहिँदैन, किनकि मलाई एकदमै फुल मनपर्छ नि त। अनि त्यस पछाडि त्यो सँगसँगै चियाको पनि चिया प्रेमी भएँ। अनि त्यही भएर मलाई चाहिँ असाध्यै मनपर्छ यसरी चिया पिउँदै बस्न। ओहो, कस्तो आनन्द आउँछ। चिया पनि मिठो भएको छ। हेलो साथीहरू, अब मैले यहाँ खानाको लागि चामल पखालेर पनि रेडी गरेँ, अनि यहाँ दाल पखालेर रेडी गरिसकेँ। मासु त मैले अघि नै काटेको, यहाँ रेडी नै छ। अनि त्यस पछाडि यहाँ दाललाई चाहिने सामानहरू रेडी पारेँ, मासुको लागि चाहिने रेडी गरेँ, मसला रेडी छ। त्यस पछाडि यहाँ पानी पनि उम्ल्यो, पानी रेडी छ। अब म यहाँनिर खाना पकाउँछु, यहाँनिर दाल पकाउँछु र यहाँनिर चाहिँ म मासु पकाउँछु। तर कस्तो मलाई त अहिले एक्कासी क्या त्यत्तिकै टाउको दुखेर आइरहेको छ, एक्कासी टाउको दुखिरहेको छ। अघि भर्खरसम्म चाहिँ सन्चै छ भनेर भन्दै थिएँ, वास्तवमा सन्चै थिएँ। अहिले भर्खरदेखि चाहिँ मैले एक्कासी कस्तो टाउको दुखेर आइरहेको छ। त्यति सन्चो नभइसके पछाडि कस्तो कस्तो खालको हुन्छ नि त है। अब हेरौँ आजको खाना चाहिँ पक्कै पनि मासु भए पनि मिठो हुँदैन होला। लेट्स अब कस्तो हुन्छ। म चाहिँ दाल पकाउनु पर्यो। दालको लागि चाहिँ यहाँ अलिकति तेल हाल्छु। यता मासुको लागि पनि के परेछ हौ, कस्तो फु गरेर हालेको भन्नुहुन्छ ल। आफ्नो मुख अब चोखो हुन्छ नि त होइन, भन्नु पर्यो। अब भात चाहिँ यहाँ मैले बसाइसकेँ। अब आफ्नो आफ्नो स्वाद हो, आफ्नो आफ्नो पकाउने तरिका हो है। म चाहिँ अब यस्तरी पकाउनु पर्यो। यहाँ चाहिँ म यसको लागि चाहिँ जिरा मात्रै मनपर्छ मलाई। यहाँ के भन्छ, जिरा राखेँ। अनि त्यस पछाडि चाहिँ दालको लागि चाहिँ म अलिकता यो लसुन राख्छु। ठिकै छ। बेसार पनि अहिले नै राख्नु पर्यो, भरे त कस्तो गनाएको जस्तो लाग्छ हौ मलाई चाहिँ, के भएको। अब दाल हाल्छु म एकछिन, बेसार खर्यो, दाल हाल्छु। म चाहिँ यसरी नै पकाउँछु है साथीहरू, तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ होइन। यो चाहिँ मेरो दालको, अब एकछिन चलाउँछु। अनि त्यसमा अब अझै अब यहाँ एउटा यो प्याज हालेको मनपर्छ मलाई चाहिँ, मुसुरीको दालमा प्याज हालेको मनपर्छ। थोरै भए पनि प्याजले चाहिँ अलिकति बेग्लै स्वाद दिएको जस्तो लाग्छ। हुन चाहिँ आफ्नो आफ्नो पकाउने तरिका हुन्छ नि त होइन, तर मलाई चाहिँ यो तरिका मनपर्छ होइन साथीहरू। अब चाहिँ यहाँ मेरो मैले तेल राखिसकेको थिएँ, अब यहाँ तेल खर्यो मेरो, अब मासु पकाउनु पर्यो। यसको लागि चाहिँ मैले यहाँ जिरा, मेथी र ज्वानोलाई यहाँ राखेँ। अब यो आज चाहिँ रक्ती हालेर पकाउनु पर्ने। रक्तीको लागि चाहिँ अलिक मलाई चाहिँ पिरो खुर्सानी मनपर्छ होइन, अनि यहाँ चाहिँ मैले खुर्सानी अलिक धेरै राखेँ। अब आफ्नो आफ्नो बनाउने तरिका फरक फरक हुन्छ होइन। अब मैले चाहिँ तेजपत्ता राख्छु। अब यो प्याजहरू चाहिँ म अलिक लास्टमा मात्रै राख्छु, अन्तिममा मात्रै राख्छु, किनभने अलिकति धेरै डढेको जस्तै लाग्छ क्या। अनि म चाहिँ अलिक पछाडि मात्रै राख्छु। मासु पनि खरियो। अब मैले अघि मासु पनि पखालिसकेको, यो अब मैले यहाँ हालेँ। अब चाहिँ मजाले रातो भइन्जेलसम्म चलाउनु पर्ने हुन्छ। अनि मात्रै म चाहिँ प्याज, टमाटर अनि मसला अनि बेसार पनि अलिक भरिभरि नै राख्छु म चाहिँ। साथीहरू, अघिको मेरो मासु चाहिँ यो खालको भएको चाहिँ यस्तो भयो। बुवा, अलिकति मासु खानुहुन्छ रक्ती बिनाको? निकालिदिउँ? ए, रक्तीसँग अरे। ल ठिक छ गाइस, म चाहिँ रक्ती हालेर बुवाले चाहिँ मासु तयार गर्नेछु। अहिले चाहिँ यो यत्तिकै चाहिँ खाने बेला भइसकेको छ, तर रक्ती हालिदिनु पर्ने अरे। अघि पकाएको भात चाहिँ अब भात मासु भात चाहिँ पाकिसक्यो। ए, के साह्रो चल्लाएर च्याउ च्याउ गरेको हौ। अब रक्ती हालेको मासु, कालो मासु झ्याप्प खाने हो। अन्तखेरि एकैचोटि लिइहालौँ न, भरे त थप्दा न्याङ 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 हुन्छ। ल, भातभन्दा मासु धेरै खाए ल भन्नुहोस् त। त्यत्रो खुर्सानी हालेको नि पिरै भएर ल ठिकैको भएछ। यस्तै हो साथीहरू, अब म चाहिँ खाना खानु पर्यो। तपाईँहरूलाई आजको लागि मेरो भ्लग यति मात्र देखाउन सकेँ। यहाँहरूलाई मेरो भ्लग के कस्तो लाग्यो फुल वाच गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, अनि नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ खाना खान थाल्छु। तपाईँहरूसँग बिदा माग्छु है त साथीहरू, बाई बाई।